यो माछा चाहिँ मैले देखेको तर छोप्न नसकेर दाइलाई बोलाएको। हेलो हेलो, welcome छ सबैजनालाई मेरो भिडियोमा। फाइनली हामी चाहिँ आज खोलामा सुलुलुलु जान लागेको। अरू सबै गइसक्यो, अहिले चाहिँ म एक्लै छु।
चलिदिएको खोलातिर।
अरू गएको बेलामा म चाहिँ सुतिरहेको थिएँ के अरे, अनि अब अरू गयो, म चाहिँ उठेर खानासाना खाएर अब मेरो सामान बोकेर हिँडेको। म चाहिँ अब जानु पऱ्यो नि त खोलातिर, यसो माछा भेटाउँछ कि भनेर हिँडेको, तर भेटाउँछ कि भेटाउन्न थाहा छैन।
जाने बेलामा त जान्छु, आउने बेलामा पो गाह्रो हुन्छ त हौ।
फाइनल्ली म चाहिँ बिच बाटोमा आइपुगेछु। अनि यहाँ चाहिँ बहिनी छ, बहिनीलाई यता हेर भनेको लाला भनेको तिमी चाहिँ उता जाने, अनि मैले चाहिँ सोधेको को आएको हो र यतै राख्ने हो कि अलि तलतिर लाने हो भनेर सोधेको त खै कुन्नी भन्नुभयो मान्छेले चाहिँ। अनि म चाहिँ डराइ डराइ गइरहेको थिएँ। अनि पछाडि चाहिँ भाइहरू आएको रहेछ हाम्रो गाउँभन्दा उतापट्टिको भाइहरू। अनि
सब्सक्राइब गरिदेऊ है, थनुषा राई छ, थनुषा राई छ के, सब्सक्राइब गरिदेऊ है सबैले। यस्तो भिड छ यता, घाँस काट्न आउनुपर्छ। हेर त यस्तो जङ्गलमा घाँस काट्न आउनुपर्छ। हामी चाहिँ खोलामा आइपुग्न लाग्यो है। वहाँ खोला छ, अनि त्यहाँ तल खोला छ। यस्तो हात लगाइरहेको छु, कस्तो गर्मी भएको छ हातमा, यस्तो घामले पोले हात कालो छ, त्यही माथि झन् कालो हुने रहेछ मलाई।
फाइनल्ली म चाहिँ खोलामा आइपुगेँ। अरू साथीहरू आइसकेको रहेछ। अनि भ्लग गराउँदै हिँडिसक्यो गरे साथीले, अनि मैले पनि अँ दाइले भनेको भने माछा भेटाउँछ भनेर अलिअलि भने। अनि त्यो यसो खोलेर हेरेको त माछा त धेरै नै भइसकेको रहेछ। मेरो साथीहरू चाहिँ थाल थाप्न आएको रहेछ। अनि हामी चाहिँ उस लिएर आएको, छिप्रिङ लिएर आएको। अन्त सबैको यसो हेरेको त पुरा माछा त यत्रो धेरै भइसकेको रहेछ। अनि यो उसको हेरेको त, साथीको हेरेको त माछा त फुत्त बाहिर निस्किन्छ। अनि फेरि यसो खोलेर हेरेँ, अनि अर्को बहिनीको हेरेँ, अनि त्यहाँ चाहिँ उसले झिकेर राखेको रहेछ। अनि के के ल्याएको छ यिनीहरूले भनेको त पुरा जालहरू के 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 ल्याएको रहेछ। अन्त यसलाई यता हेर भनेको त हेर्दै नहेर्ने कि। अब भाउजूले चाहिँ मलाई खिच मलाई खिच अरे क्या। अनि बहिनीले चाहिँ बजे हाई गर्नु भनेको त हाई गरिदिइरहेको ऊ चाहिँ। अनि म चाहिँ अब यता लुगा धुन सुरु गरेँ। अनि म चाहिँ लुगा धुँदैछु। म चाहिँ लुगा धुन सकेर अब लुगा सुकाउनतिर लागेँ। अनि बहिनीले चाहिँ पहिलाभन्दा अलिक भिडियो गराउन जाने कि, पहिला त अलिक जान्थेन, यस्तो यस्तो भनेर सिकेपछि अहिले चाहिँ अलिअलि जान्छ। अनि अब मैले चाहिँ लुगा सुकाउन सुरु गरेँ। अनि के अरे यहाँबाट तलबाट गाह्रो भयो कि सुकाउन, अब छोटो मान्छेलाई। अनि माथि ढुङ्गामा चढेर पुरा मजाले कपडा सुकाएर बसेँ। अनि चाहिँ अब कपडा त्यो सुकाएपछि त उडाउँछ नि त, हावा चल्यो भने त, त्यो भएर म चाहिँ ढुङ्गा खोज्नतिर लागेँ। अनि मैले त जम्मा तिनवटा ल्याएको थिएँ नि त, त्यो भएर बहिनीलाई मैले ढुङ्गा ल्याइदिएँ भनेको बहिनीले बिचरा ढुङ्गा ल्याइदिइराख्यो। अन्त ढुङ्गा मैले त्यहाँ माथि राखेर फेरि म चाहिँ माछा खोज्नतिर लागेँ। माछा छोप्न नसकेपछि म चाहिँ पात टिप्न गएँ फुलमा हाल्नलाई। अन्त पातमा फेरि पुरा दान्ने फोहोर निस्किएको रहेछ कि सबै ठाउँमा। अनि त्यो दान्ने फोहोर निस्किएको भएर म टिपेर लिएर आएँ। टिपेर ल्याएपछि मैले त्यहाँ फुलमा मैले त्यहाँ यता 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 राखेको थिएँ। त्यो राखेन भने माछा निस्किन्छ नि त, त्यहाँबाट मैले सेत्त बिगारेर राखेँ।
पात टिपेर आएको त पुरा खुट्टामा काटिदिएर कि रगत निस्केछ कालो खुट्टामा।
अनि वहाँदेखि मेरो दाइहरूले चाहिँ त्यो बिस लिएर आउनुभएको थियो, उता बहिनी दाइले। अनि यतापट्टि हेरेको त दिदीहरू त पुरा फुलमा पात हालेर बस्नुभएको रहेछ। अनि दिदीले चाहिँ हामीलाई पनि भिडियो गराइदिनु भन्दा मैले अँ म गराइदिन्छु, हाई गरिदिनु न भनेको दिदीले चाहिँ हाई गर्नुभयो। अनि चाहिँ यता चाहिँ मलाई पनि खिच्नु गरेँ। अनि यता चाहिँ मैले बहिनीलाई हाई गरिदियो भनेर हाई गरिदिएँ। अनि यता पनि के सबैजनाले आफ्नो आफ्नो फुलमा पात हाल्दै थिएँ। अनि बहिनीलाई बहिनी हाई गरिदियो भनेको त हाई गरिदियो। अनि फेरि हामी चाहिँ स्याउला काट्नेतिर लाग्यो। अनि स्याउला काट्न गएको त बहिनीले त जाने बित्तिकै काटिदिइराख्यो। अनि मैले पनि म पनि काट्छु न भनेको त नानीले त काट्न त म भिडियो गराइदिन्छु भन्यो। अनि मैले पनि सेतो सेतो के हो थियो कि यतापट्टि आएको त बाफ्रे यो त कति राम्रो फुल हो के हो भनेर यस्तो लट्ठीले भाँचेर यसो कोट्याएको त फेरि उफ्रिन्छ। अनि के हो र यो भनेर त नानीसँग सोधेको त नानीले त यता पनि छ के भन्यो। अन्त सबै उसमा जति कि त्यस्तो घाँसमा जति रहेछ, माथिपट्टि पनि रहेछ अनि तलपट्टि पनि रहेछ, दुई तिन ठाउँमा थियो। अनि म चाहिँ त्यसलाई चलाएर बसेँ। अनि छिटो काट्ने कि ढिलो हुन्छ भन्यो बहिनीले। अनि मेरो पालो लु त नि भनेर काट्न गएँ। मलाई चाहिँ स्याउलो पुगिगयो, त्यही भएर भारी बनाएर म चाहिँ गएँ।
माछा खाएर के
म चाहिँ यता मोबाइल राख्न भनेर पसेँ, मोबाइल त भद्राक्कै झरिदिइरहेको थियो। अनि यतातिर मोबाइल पाहाड थाप्नु भएको थियो, निकाल्नु भनेको त्यो त बहिनीले रहेछ, दिदीले निकाल्नु भनेको त गएन रहेछ। अनि यो चाहिँ मैले माछा मार्ने ठाउँ देखेँ।
अरूले खोज्दैछ, म चाहिँ अब निस्केको। मेरो माछा हेर्ने हो गाइजहरू, मेरो माछा चाहिँ,
म चाहिँ सबै उस भ्याएर उता पौडी खेल्न गएँ।
मेरो
पौडी खेल्न गएको त खासै जान्दिनँ नि त, मलाई फेरि अरू भयो भने झन् डराउँछ कि डर लागेर के हो के हो, पौडी नै जान्दिनँ। त्यो भएर भाइहरूले साइड लाग है भनेर गएँ। अन्त दुखा दुखाले पारिपट्टि त पुगेँ। त्यो भाइले हाम फालेपछि मैले पनि हाम फाल्छु भनेर हाम फालेको थिएँ। त्यो दिदीले त त्यस्तो त होइन हाम फाल्ने त, त्यसो गर, त्यसरी हाम फाल्यो भने त मुटु फुट्छ भन्यो। अन्त मलाई डर लाग्यो। अन्त त्यो ल म त अब हाम फाल्दिनँ भनेर मैले नानीलाई पनि बोलाएँ, आऊ पौडी खेल्न भनेँ। नानीले त अनि भिडियो कसले गराउँछ भने गर्दैन भयो आऊ भनेर त बहिनी आएको त ठ्याक्कै एउटा दिदी आउनुभएको थियो, दिदीलाई भिडियो गराउनु पऱ्यो कसले सक्छ भनेर यस्तो खेलेको थियौँ हामी चाहिँ। म चाहिँ चिट गरिदिइरहेको भाइहरूलाई, अन्त भाइ बहिनीलाई। अनि त्यो भाइले त मलाई देखेछ र ए कान्छीले चिट गर्यो भन्दै थियो। होइन म त फर्स्ट भएँ, म लास्टमा निस्केको भनेको त त्यो बहिनीले चाहिँ हो हो भनिरहेको थियो। अनि उसले चाहिँ भाइले चाहिँ होइन होइन भनेर जिद्दी गरिरहेको थियो। अनि हामी चाहिँ एकछिन खोलामै खेलेर अब निस्क्यौँ।
गाइज हामी चाहिँ अब घरतिर हिँडेको, नुहाएर पौडी सौडी खेलेर। यहाँ चाहिँ मेरो चौचो छ अनि यहाँ चाहिँ बहिनी छिन्, डोको बोकेर हिँड्यो।
फाइनल्ली साथीहरू हामी चाहिँ आधी बाटोमा आइपुग्यौँ। हामी चाहिँ त्यहाँ खोलादेखि 5:30 बजे हिँडेको थियौँ होला, अहिले चाहिँ 6:30 भइसकेको छ। अब चाहिँ हामी 7:30 बजीतिर चाहिँ हामी घर पुगिन्छ होला जस्तो लागिरहेको। यहाँ चाहिँ बहिनी आएको पछाडि, त पछाडि चाहिँ भाइ आइरहेछ। अनि चाहिँ अब हिँड्दैछौँ कति बेला पुग्।
फाइनल्ली गाइज म चाहिँ घर आइपुगेँ। अब यो मैले एक ठाउँमा गर्छु अनि अहिले पछि देखाउँछु है। फाइनल्ली गाइज माछा हेर्ने होला है, म माछा देखाउँछु। यी यो चाहिँ माछा, यो चाहिँ मैले देखेको, छोप्न नसकेर दाइलाई भनेको। अनि यो चाहिँ मैले देखेको यी या कहाँ देखा। अनि यो माछाहरू यी, वाउ यम्मी यम्मी। अनि यो चाहिँ गङ्गटो, अनि यो चाहिँ माछा हेर्नुहोस् यी यत्रो धेरै छ माछा, यत्रो धेरै।
म चाहिँ निको भएर भारी बनाउन गएँ, भारी बनाएर म चाहिँ अब सिधै गइदिन्छु।
गाइजहरू बाई बाई, सी you. पुरा भिडियो हेरिदिनु भएको धन्यवाद।